ऐन, कार्यविधि, नियमावली, निर्देशिका, मापदण्ड गरी जम्मा 130वटा कानुन निर्माण भएका छन्। गाउँसभा र कार्यपालिका बैठक नियमित रूपमा सञ्चालन भएको छ। वार्षिक बजेट पुस्तिका नियमित रूपमा प्रकाशन गरिँदै आएको। विभिन्न समिति गठन सम्बन्धमा न्यायिक समिति, लेखा समिति, शुसासन समिति सहित विभिन्न विषयगत समितिको बैठक नियमित रूपमा सहकार्य र समन्वय सम्पन्न भएको छ। करार पदपूर्तितर्फ तपसिल बमोजिम 12 जना करार कर्मचारी नियुक्ति सम्पन्न भएको छ, जसमा मेडिकल अधिकृत 1 जना, रोजगार संयोजक 1 जना, फोहोर मैला सङ्कलन 1 जना, फोहोर मैला वर्गीकरण 2 जना, विद्युत अपरेटर 1 जना, क्षयरोग मुक्त अभियान कार्यक्रम संयोजक अधिकृत छैटौँ 1 जना, कृषि ल्याब टेक्निसियन 1 जना, माली 1 जना, सपोर्ट स्टाफ 1 जना, कार्यालय सहयोगी 2 जना। योजना र ठेक्का व्यवस्था कार्यतर्फ गाउँपालिका विभिन्न विपन्न वर्गलाई नमुना आवास कार्यक्रम अन्तर्गत 48वटा घर निर्माण सम्पन्न गरी सम्बन्धित परिवारलाई हस्तान्तरण गरिएको। म्याग्दे गाँउपालिकाको वडा नम्बर 4 मा 10 शैय्याको आधारभूत अस्पतालको निर्माण कार्य सम्पन्न भई सेवा प्रवाह गरिएको। ल्यान्डफिल साइट सञ्चालनमा रहेको, चिस्यान केन्द्र सञ्चालनमा रहेको, प्रशासकीय भवन र वडा कार्यालयहरूमा आफ्नै भवनबाट सेवा प्रदान गर्दै आएको। अर्चले माझिलङ भावर खानेपानीको निर्माण सम्पन्न, विद्युत जडान कार्य सम्पन्न भएको, पशु विकास उपशाखा कार्यालय निर्माणाधीन अवस्थामा रहेको, प्रशासकीय भवनको प्राङ्गणमा कम्पाउन्डको वाल निर्माण, इन्टरलक ब्लक छाप्ने कार्य भएको एवं ट्रस्ट निर्माण कार्य निर्माणाधीन अवस्थामा रहेको, गाउँसहरा खानेपानी योजना अन्तिम चरणमा रहेको, म्याग्दे 5 र शुक्ला गण्डकी 7 जोड्ने पुल सम्पन्न भई सञ्चालनमा रहेको। महत्त्वपूर्ण निर्णयसहित कार्यथालनीतर्फ म्याग्दे गाँउपालिकाले आफ्नो पालिकाभित्र रहेको अनौपचारिक क्षेत्रका श्रमिकहरूको संरक्षणका लागि सञ्चित कोष 66 जना श्रमिकहरूलाई आबद्ध गरिएको छ। यस्तो कार्य गर्ने पालिका मध्ये म्याग्दे गाँउपालिका गण्डकी प्रदेशमा दोस्रो पालिका हो। अध्यक्ष र उपाध्यक्षसँग युवा स्वरोजगार कार्यक्रमहरू निरन्तर रूपमा सञ्चालन गरिएको छ। एकीकृत घुम्ती शिविर सम्पन्न, भूमि वर्गीकरण कार्यक्रम अन्तर्गत कृषि तथा गैर कृषि जग्गाको वर्गीकरण सम्पन्न भएको छ। विभिन्न विवाद समाधान राजस्व शाखातर्फ वातावरण शुल्क बापत 8,80,000 ठेक्का 88 लाख ठेक्का लागेको छ। 15वटा नदीजन्य घाटमध्ये 6वटा घाटको ठेक्का लागेको, लिलाम गरिएका 2वटा नदी जन्य पदार्थको लिलाम बिक्री भएको, गाउँपालिका अन्तर्गत विभिन्न शीर्षकमा जम्मा भएको राजस्व रकम रु 4,86,34,095,400.70 अक्षर 4,86,34,954 रुपियाँ पैसा 54 रुपियाँ 70 पैसा मात्र रहेको। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र बाढी पीडित तथा विपद व्यवस्थापनतर्फ भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको निवेदन 1303वटा सबै इन्ट्री सम्पन्न गरी निस्सा वितरण सम्पन्न। सुशासनतर्फ बेरोजी न्यून हुने तथा बजेट फ्रिज कम हुने गरी कार्य प्रारम्भ। नियमित रूपमा चौमासिक प्रगति प्रतिवेदन सार्वजनिक गरिएको छ। आर्थिक वर्ष ८१/८२ को पहिलो र दोस्रो सार्वजनिक सुनाई सम्पन्न भइसकेको छ भने दोस्रो सार्वजनिक सुनाई यसै महिनामा हुने तयारी रहेको छ। विद्युतीय सुशासनतर्फ योजना तथा सबै कार्यक्रममा भुक्तानी सरलीकरण गर्नका लागि विद्युतीय भुक्तानी EFT लागू गरिएको छ। राजस्व सङ्कलनलाई पूर्ण रूपमा व्यवस्थित र पारदर्शी बनाउनका लागि सूत्र मार्फत एकीकृत राजस्व प्रणाली निरन्तर रूपमा सञ्चालनमा ल्याइएको छ। पञ्जीकरण सम्बन्धी विभिन्न प्रकारका घटना दर्ताहरू डिजिटाइजेसन गर्ने कार्य सम्पन्न गरी अनलाइनबाट सेवा प्रवाह गरिएको छ। घर नक्सातर्फ घर नक्साको डिजिटाइजेसन सम्पन्न, पुराना घरको घर कायम निरन्तर गरिएको, अधिकांश घरधुरीमा नम्बर प्लेट वितरण गर्ने कार्य सम्पन्न। खानेपानी मूल दर्तातर्फ 21वटा मूल दर्ता भई प्रमाणपत्र वितरण गरिएको। सङ्घ संस्था दर्तातर्फ 66वटा संस्था दर्ता भई प्रमाणपत्र वितरण गरिएको। सामाजिक सुरक्षातर्फ ज्येष्ठ नागरिक, अन्य ज्येष्ठ नागरिक, अन्य ज्येष्ठ नागरिक, दलित ज्येष्ठ नागरिक, एकल महिला, विधवा आर्थिक सहायता, क वर्ग अपाङ्गता, ख वर्ग अपाङ्गता र दलित बालबालिका गरी कुल जम्मा 3548 जनालाई रकम 3,31,685 3,31,685 रकम निकासा भई वितरण भएको। 17 योजना तथा कार्यक्रम व्यावसायिक सचेत गराउने काम भइरहेको। शिक्षातर्फ दोस्रो म्याग्दे गाँउपालिकाको अध्यक्ष कप अन्तर्गत गण्डकी प्रदेश स्तरीय खुल्ला पुरुष फुटबल प्रतियोगिता, तनहुँ जिल्ला स्तरीय बी लेभल पुरुष ब्याडमिन्टन प्रतियोगिता र म्याग्दे गाँउपालिका वडा स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता सम्पन्न भएको। गण्डकी प्रदेश स्तरीय खुल्ला पुरुष फुटबल प्रतियोगितामा म्याग्दे गाँउपालिकाले प्रथम स्थान हासिल गर्न सफल। म्याग्दे गाँउपालिका स्तरीय आधारभूत तह उत्तीर्ण परीक्षा 2081मा जम्मा 2वटा परीक्षा केन्द्र कायम गरी परीक्षा सञ्चालन गरिएको। कक्षा 8 सञ्चालित 13वटा विद्यालयका विद्यार्थीलाई होम सेन्टर नदिएको साथै उत्तर पुस्तिकालाई कोडिङ डिकोडिङ गरी परीक्षालाई मर्यादित र व्यवस्थित गराउने प्रयास गरिएको। विद्यालय अनुगमन तथा सुपरिवेक्षण पेसागत रूपमा विकास गर्न अनुगमन तथा सुपरिवेक्षण कार्ययोजना तथा फारम कक्षा अवलोकन फारम तयार गरी गाउँ शिक्षा समितिबाट स्वीकृति गरिएको। न्यून दरबन्दी रहेका विद्यालयहरूमा पालिकाको आन्तरिक स्रोतबाट व्यय भार पर्ने गरी शिक्षक व्यवस्थापन गर्ने गरिएको। शिक्षण पेसालाई प्रविधि मैत्री बनाउन विद्यालयको माग र आवश्यकता आधारमा पालिकाबाट प्रविधिजन्य उपकरण उपलब्ध गराइएको। विद्यालयमा भर्ना भएका विद्यार्थीहरूको संख्याको आधारमा आन्तरिक दरबन्दी मिलान गरी शिक्षक सरुवा गर्ने गरिएको। दिवा खाजालाई स्थानीय उत्पादनसँग जोड्न अधिकांश विद्यालयको साप्ताहिक मेनु तयार गरी विद्यालयले नै तयार गरी खाजा व्यवस्थापन गर्ने गरेको। शिक्षकको पेसागत सहयोगका लागि शिक्षा डायरी, शिक्षक अभिलेखीकरण पुस्तिका, कक्षा 1-3 स्थानीय पाठ्यक्रममा आधारित सन्दर्भ सामग्री वितरण गर्ने गरिएको। म्याग्दे गाँउपालिकामा लामो समय शिक्षण गरी अवकाश प्राप्त शिक्षक एवं विद्यालय कर्मचारीलाई राष्ट्रिय शिक्षा दिवसको अवसरमा सम्मान एवं प्रमाणपत्र वितरण गरिएको। विद्यार्थीहरूको आन्तरिक प्रतिभा प्रपुष्टन गर्ने उद्देश्यले राष्ट्रपति रणवीर प्रतियोगिता, वक्तृत्व कला, हाजिर जवाब प्रतियोगिता लगायतका कार्यक्रम सञ्चालन गरिएको। शैक्षिक सत्र 2082को शैक्षिक कार्यपात्र प्रकाशन गरिएको। गण्डकी प्रदेशको आयोजना र म्याग्दे गाँउपालिकाको सहकार्यमा अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गरी बालबालिकाको भविष्यप्रति सचेत एवं जिम्मेवार अभिभावकत्व बोध गराउने प्रयास गरिएको। महिला र बालबालिका लक्षित कार्यक्रम, महिला तथा बालबालिका लक्षित सम्बन्धी तपसिलका कार्यक्रमहरू सम्पन्न भएको छ। महिला सहकारी संस्था, महिला समूह, आमा समूह, किशोरी समूह गरी जम्मा 32वटा समूहले टिम दर्ता गरी हरितालिका तीज प्रतियोगिता सम्पन्न भएको। मावि विद्यालयका 18 वर्ष मुनिका बालबालिकाहरूलाई सहभागी गराई बाल अधिकारसँग सम्बन्धित निबन्ध लेखन प्रतियोगिता सम्पन्न भएको। अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस पालिका स्तरीय रूपमा 85 वर्ष उमेरभन्दा माथिका 52 जना ज्येष्ठ नागरिकलाई दोस्रो लौडाई सम्मान गरिएको। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रममा महिला कानुनी अधिवक्ताद्वारा प्रशिक्षण कार्यक्रम सम्पन्न। बालमैत्री स्थानीय शासन घोषणाको लागि म्याग्दे गाँउपालिकाको 2, 3 र 4 नम्बर वडामा तथ्याङ्क सङ्कलन गर्ने काम सम्पन्न भएको छ। एकल महिला जीविकोपार्जनको लागि 28 जना बाख्राको माउ वितरण कार्यक्रम सम्पन्न गरिएको छ। जनस्वास्थ्य शाखातर्फ जामने स्वास्थ्य चौकी, थर्पो आधारभूत अस्पताल र मनपाङ स्वास्थ्य चौकीहरूबाट संस्थागत सुत्केरी सेवा लिएको संख्या 64 जना। स्वास्थ्य संस्थाबाट कुल उपचार सेवा पाएका संख्या 18,719 जना। पूर्ण खोप पालिका सुनिश्चित घोषणा भएको। ग्रामीण भिडियो एक्सरे सेवा नियमित रहेको। आयुर्वेदिक स्वास्थ्य सेवातर्फ 2334 जनाले सेवा पाएका, निशुल्क एम्बुलेन्स सेवा सुचारू रहेको। थर्पो आधारभूत अस्पतालमा मेडिकल अधिकृत सहितको स्वास्थ्य सेवा सुचारू भएको। नियमित खोप, पोषण, परिवार नियोजन, महामारी रोग नियन्त्रण लगायतका स्वास्थ्य सेवाहरू निरन्तर सञ्चालनमा रहेका। कृषि विकास उपशाखातर्फ पुष्प खेती विकास कार्यक्रम, यस कार्यक्रम अन्तर्गत म्याग्दे गाँउपालिका वडा नम्बर 5 र 6 मा 10 रोपनी जग्गामा 75% अनुदानमा सयपत्री फुलको कार्यक्रम सम्पन्न। गण्डकी प्रदेश प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान कास्कीको साझेदारीमा म्याग्दे गाँउपालिका 24 जना किसानहरूलाई हाते ट्र्याक्टर मर्मत सम्बन्धी तालिम सम्पन्न गरी मर्मत सामग्री टुल बक्स 50% अनुदानमा वितरण गरिएको छ। म्याग्दे 1 बाख्रे र मान्द्रेमा तरकारी खेतीलाई प्रोत्साहन गर्नलाई कृषि समूहलाई 90% अनुदानमा बाँसको टनेल वितरण, 75% अनुदानमा फलामको टनेल वितरण। म्याग्दे गाँउपालिका वडा नम्बर 3 मा निर्मित कोल्ड स्टोरमा 3.5 टन आलु भण्डार गरिएको। कृषि प्रविधि हस्तान्तरण 50% अनुदान अन्तर्गत 45 जना किसानलाई हाते ट्र्याक्टर र इलेक्ट्रिक स्प्रेयर वितरण। म्याग्दे दुई स्थित ल्यान्डफिल साइटमा 2वटा नर्सरी स्थापना, गडौले मलको काम सुचारू। पशु सेवा उपशाखातर्फ एकीकृत घुम्ती शिविर अन्तर्गत 1333 सेवाग्राही कृषकहरू लाभान्वित भएको, कुकुर र बिरालो गरी 53वटालाई निशुल्क रेबिज विरुद्धको खोप सेवा प्रदान गरिएको, 118 बोका निशुल्क बन्ध्याकरण गरिएको, घाँसको बिउ कार्यक्रम अन्तर्गत 3000 केजी निशुल्क जै घाँस बिउ वितरण गरिएको, कृषकहरूलाई जुनोटिक रोग सम्बन्धी सचेतना कार्यक्रम गरिएको, हल गोरु पोषण अनुदान कार्यक्रम वडा नम्बर 1, 2, 3 र 4 मा 173 जना कृषकहरूलाई रु 4000 का दरले 174 हल गोरुलाई अनुदान वितरण गरिएको, तानिए खोलामा माछा र भुरा छोड्ने कार्यक्रम सम्पन्न, सुत्केरी गाई भैँसी पोषण खर्च वितरण 120 जना कृषकहरूलाई प्रति लिटर रु 10 का दरले रु 25 लाख मात्र अनुदान दिएको। सामी कार्यक्रमतर्फ सुरक्षित वैदेशिक रोजगारीका लागि सामी कार्यक्रम मार्फत विभिन्न कक्षा सञ्चालन, विभिन्न सांस्कृतिक संरक्षणतर्फ तीज गीत प्रतियोगिता सबै वडावासी महिलालाई सरिक गराई सम्पन्न, अन्य सामाजिक सांस्कृतिक संरक्षण प्रबन्धन कार्यक्रम बजेट मार्फत सम्बोधन गरिएको छ। मनोबल तथा उत्प्रेरणातर्फ विभिन्न सङ्घ संस्था, व्यक्ति, समुदाय, साझेदार निकाय, विद्यार्थी, शिक्षक तथा कर्मचारीहरू, उपभोक्ता निर्माण व्यवसाय गरी विभिन्न विधामा उत्कृष्ट सङ्घ संस्था एवं व्यक्तिहरूलाई गाउँ सभामा सम्मान गरिएको छ। सेवा प्रवाह सरलीकरणतर्फ कार्य जिम्मेवारी तथा अख्तियार प्रदान कार्य सम्पादन सम्झौता गरी कर्मचारीलाई क्रियाशील गरिएको, फर्स्ट कम फर्स्ट सर्भिस वडा गाउँपालिकाबाट प्रदान गरिएको छ। निशुल्क फोटोकपी सुविधा र निवेदन लेखन सहित हेल्प डेस्क व्यवस्थापन गरिएको छ। हस्, धन्यवाद।